योभन्दा अघिल्लो भिडियोमा पनि हामीले एन्टरप्रेनरसिपको च्याप्टर 1 इन्ट्रोडक्सन्सको केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा योभन्दा अघिल्लो पार्टमा हामीले डिस्कसन्स गरिसकेका छौँ र यस भिडियोमा पनि हामीले त्यसै च्याप्टर्सको केही अन्य बाँकी रहेका इम्पोर्टेन्ट क्वेसन्सको बारेमा हामीले डिस्कसन्स गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नु होला है त। एकदमै मिहिनेत गरेर मैले यहाँ प्रिपेयर गरेको छु भने तपाईँले यसो न एउटा सब्सक्राइब गरिदिने, एक चुट्कीको काम होइन, यता बेल आइकन ट्याक्क दबाइदिने है त। ल, अगाडि हामीले पढिसक्यौँ है, तिनवटा क्वेसन जति हामीले पढिसक्यौँ, मजाले पढेका छौँ। पास्टमा आएका क्वेसन्सलाई मजाले एक्सप्लेनेसन्स गरेका छौँ र एनालाइसिस भिडियो पनि हेर्नु भएको छैन भने त्यो पनि हामीले बनाइसकेका छौँ है त। ल, अब यो क्वेसन्स हेरौँ त ढिलो नगरिकन। यो इम्पोर्टेन्ट क्वेसन्स हो यो पनि। Explain the entrepreneurial process in brief भनेर भनेको छ है। अब यहाँ उद्यमशीलताको कुरा छ। उद्यमशील भने त हामीले बुझिसक्यौँ नि त होइन, अघिबाट बुझिसकेका छौँ अघिल्लो भिडियोबाट है। ल, भनेपछि अब यहाँनिर त्यो लेख्ने कुरा अलिकति लेखिदिनुपर्छ है त। इन्टरप्रेन्योरियल भनेको के हो थोरै लेखिदिने, त्यसपछि यो प्रोसेसलाई चाहिँ हामीले जस्ताको तस्तो लेख्नुपर्छ। यहाँनिर चारवटा प्रोसेसहरू छन् है त। एन्टरप्रेन्योरियलका के छन् त, चारवटा प्रोसेसहरू छन्। ल, टक्क पहिला सुरुमा एन्टरप्रेन्योर भनेको के हो त फेरि पनि बुझिहालौँ के छ र यहाँ पनि। ल, Entrepreneurial refers to the qualities, activities or mindset related to starting and managing a business by taking risks, showing innovation and seeking opportunities भनेर भनेको छ। त्यही कुरा उद्यमशील भनेको चाहिँ जोखिम लिने होइन, इनोभेसन्स गर्ने, नवप्रवर्तनको कुरा गर्ने र व्यावसायिक अवसरहरू खोज्ने उद्यमीसँग सम्बन्धित गुण, सोच वा गतिविधिलाई चाहिँ हामीले एन्टरप्रेन्योरियल भनेर भन्छौँ भनेर टक्क यसको थोरै लेखिदिने है त। ल, अब यसका प्रोसेसहरू यस प्रकार छन् भनेर लेख्नु पऱ्यो नेपालीमा, इङ्ग्लिसमा लेख्नेले यो कुरा लेख्नु पऱ्यो। ल, पहिलो प्रोसेस रहेको छ identifications and evaluations of opportunities। हामीले कुनै पनि उद्यम व्यवसाय सञ्चालन गर्दैछौँ भने त्यसको सुरुमा हामीले गर्नु पऱ्यो भनेको चाहिँ अवसरको पहिचान र मूल्याङ्कन गर्नुपर्ने हुन्छ कि। त्यो व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ हामीले भविष्यमा चाहिँ अत्याधिक लाभ कमाउन सक्छौँ कि सक्दैनौँ त, हामीले जुन खालको व्यवसायमा हात हालेका छौँ त्यो व्यवसायमा चाहिँ तपाईँको अवसरहरू कतिको छन् त, हो त्यसको पहिचान गर्नुपर्ने हुन्छ कि अनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ है। भने हो त्यो पहिचानहरू हामीले खोज्ने, मूल्याङ्कन गर्ने र सर्वोत्कृष्ट जुन खालको पहिचान अथवा जुन खालको पहिचान आउँछ त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्ने गर्नुपर्छ। त्यस्तो गर्ने हो भने चाहिँ हामीले कुनै पनि व्यवसायलाई लङ टर्मसम्म लैजान सक्छौँ कि। त्यस कारणले एन्टरप्रेन्योरियल बन्नको लागि पहिलो प्रोसेस के रहेछ त भन्दाखेरिमा चाहिँ Identifications and evaluating of opportunities, अवसरको पहिचान र मूल्याङ्कन गर्नुपर्दो रहेछ है। ल, त्यति कुरा बुझ्ने, यहाँ लेखा छ त्यही कुरा हेरौँ त। It involves finding a business idea and checking its feasibility and potential. For example, identifying demand for a coffee shop near a college होइन। हामी कलेज पढ्ने स्टुडेन्ट्स, कलेज पढ्ने, कलेजको नजिकै व्यवस्था के अरे चिया खाने मान्छेहरू धेरै आउने भए, विद्यार्थीहरू आउने भए, त्यस कारणले हामीले कफी सपको खोजिरहेका छौँ कि कलेज नजिकै कफी सप खोजिरहेका छौँ भने त्यो कलेज नजिकै कफी सप खोज्दै गर्दाखेरिमा त्यहाँ विद्यार्थीहरू कतिको आउँछन्, कफी विद्यार्थी मात्रै नभएर अब कलेज भनिसकेपछि त्यहाँ विद्यार्थी बढी आउने भए, अनि विद्यार्थीहरू आउँछन् कि विद्यार्थीले कस्तो खालको कफी रुचाउँछन् होइन, अनि तिनीहरूको चाहिँ फाइनेन्सियल अवस्था कस्तो छ होइन, त्यो पनि त हेर्नु पऱ्यो त। त्यही अनुसारको चाहिँ हामीले र मेटेरियलका कुराहरू गर्नु पऱ्यो, त्यो सबै कुराहरू गर्नु पऱ्यो। त्यस कारणले एन्टरप्रेन्योरियल बन्नको लागि पहिलो प्रोसेस के रहेछ त भन्दाखेरिमा चाहिँ आइडेन्टिफिकेसन्स एन्ड इभ्यालुएसन्स अफ अपर्च्युनिटिजहरू, अवसर र पहिचानहरूको मूल्याङ्कन गर्नुपर्ने रहेछ भनेर हामीले बुझ्नु पऱ्यो है। ल, पहिलो प्रोसेस क्लियर छ। ल, दोस्रो रहेको छ आइबिएमओ हो कि यसको प्रोसेस धेरै पनि छैन, चारवटा छन्। Identifications and evaluations of opportunity, business plan, management and resources and operation of enterprise भनेर चाहिँ यसका चारवटा प्रोसेस रहेका छन्। अब सेकेन्ड प्रोसेस हेरौँ त। दोस्रो प्रोसेस रहेको छ व्यवसाय योजना, बिजनेस प्लान। पहिला सुरुमा हामीले आइडेन्टिफिकेसन्स गऱ्यौँ, त्यसपछि त्यो गरिसकेपछि हामीले व्यवसायको योजना गर्नु पऱ्यो है। त्यो योजना गर्दै गर्दाखेरिमा चाहिँ हामीले सबै कुराहरू हेर्नु पऱ्यो है। त्यसको अब्जेक्टिभ कस्तो छ होइन, चाहिँ स्ट्राटेजीका कुराहरू, फाइनेन्सका कुराहरू होइन, पछि हाम्रो बिजनेसमा चाहिँ हामीले जुन खालको बिजनेस सञ्चालन गर्दैछौँ त्यो बिजनेसमा लाग्ने लागतहरू के कस्तो छ, त्यसमा मेन्टेनेन्स खर्च यावत खर्चहरू सबै कुराहरू, अपरेसन्सको कुरा, ओभरअल कुराहरू चाहिँ हामीले बिजनेस प्लानमा, व्यवसाय योजनामा हामीले गर्नु पर्यो। दोस्रो स्टेजमा त्यो कुरा गर्नु पर्यो है त। कानुनी रूपमा होइन, यसो खाका तयार गर्नु पर्यो कि मार्गचित्र निर्माण गर्नु पर्यो होइन। अनि यो बिजनेस प्लानमा अरू कुरा के गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ हामीले गर्दै गरेको उद्यमको प्रकृति कस्तो छ त होइन, त्यसको भौतिक संरचना कस्तो छ, उत्पादन प्रक्रिया, उत्पादनदेखि लिएर बिक्रीसम्मको, बिक्री वितरणसम्मको सम्पूर्ण बारेमा चाहिँ अवगत हुनु पर्यो क्या यो बिजनेस प्लानमा। त्यस्तो खालको कुरा चाहिँ हेर्नु पर्यो यो बिजनेस प्लान सेकेन्ड प्रोसेसमा आइसकेपछि है। त्यही कुराले लेख्ने यहाँनिर मैले यहाँ अलिकति छोटो लेखेको छु, हुन त अब यो 4-5 लाइन नै लेखे भइहाल्छ, लेखिदिने नि 5-6 लाइन, यसो के छ र। ल, It means preparing a detailed plan about objectives, strategy, finance and operations of business. For example, planning, investment, locations and pricing of the coffee shop भनेर भनेको छ। जस्तै कफी पसलको लागि उपयुक्त स्थान कहाँ होला होइन, त्यसमा कति लगानी गर्ने, कति चाहिँ मूल्य निर्धारण गर्ने भन्ने खालको योजना बनाउनु पर्यो, त्यसलाई बिजनेस प्लान भनेर भन्छ है त। ल, इक्जाम्पल सहित यसो बुझ्ने। अर्को पोइन्ट्स रहेको छ तपाईँको म्यानेजमेन्ट अफ रिसोर्सेस, स्रोत साधनको व्यवस्थापन भनेर भनेको छ। यो तेर्सो प्रोसेस हो है त। अब हामीले इभ्यालुएसन्स पनि गऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ, व्यवसाय योजना पनि बनायौँ भने त्यसपछि चाहिँ हामीले स्रोत साधनको चाहिँ के गर्नु पर्यो त, स्रोत साधनहरूको पनि हामीले के गर्नु पर्यो त, व्यवस्थापन गर्नु पर्यो। जस्तो यहाँ हेरौँ त, it involves arranging and managing financial, human and physical resources. Example, getting a loan and hiring staff for the shop होइन। आर्थिक, मानवीय तथा भौतिक स्रोतहरूको व्यवस्थापन र उपयोग गर्नु, जस्तै ऋण लिनु र कर्मचारी राख्नु जस्तो कुराहरू चाहिँ स्रोत साधनको व्यवस्थापन पनि गर्नु पऱ्यो कि होइन। पहिला सुरुमा हामीले मूल्याङ्कन गऱ्यौँ, त्यसपछि व्यवस्थापनको योजनाहरू बनायौँ, यो यो कुराहरू गर्ने होइन, यो यो ठाउँमा हामीले गर्ने, यो उद्देश्यले हामी गर्दैछौँ भनेर भन्ने। त्यसपछि त्यो उद्देश्य पुरा परिपूर्ति गर्नको लागि स्रोतहरू पनि त चाहियो त होइन। अब हामीसँग सबै कुराहरू हामीले व्यवसाय सञ्चालन गर्दा सबै पैसा हामीसँग हुन्न, हामीले लोन लिनु पऱ्यो, ऋण लिनु पऱ्यो होइन, स्टाफ्सहरूलाई स्यालेरी दिनु पऱ्यो, त्यो सबै कुराहरू यो म्यानेजमेन्ट रिसोर्सेसभित्र पर्ने भयो है। ल, फाइनल अप्सन्स रहेको छ, फाइनल सरी अप्सन्स भनेर प्रोसेस के रहेको छ त, अपरेसन्स अफ एन्टरप्राइज होइन। त्यसपछि लास्टमा चाहिँ हामीले उद्यमको सञ्चालन गरिदिने हो होइन। अब हामीले विभिन्न खालका कुराहरू होइन, सरकारीदेखि लिएर यावत कुराहरू के के कामकाज कारबाहीहरू के के गर्नुपर्ने थियो, ती सबै कुराहरू गरेर हामीले यो लास्टमा उद्यमलाई सञ्चालन गर्नु पर्यो है। विभिन्न हामीले जुन खालका स्रोत साधनहरू, ह्युमन फाइनेन्सियल स्रोतहरू जुटाइसक्छौँ होइन, अवसरहरू खोजी गरिसक्छौँ, योजनाहरू बनाइसक्छौँ, त्यसपछि हामीले लास्टमा सञ्चालन गर्ने त हो नि, त्यही कुरा लेख्ने हो है त। It is the actual running and managing of the business activities. Example, opening and operating the coffee shop daily होइन। जस्तो अब हामीले अब कफीको कुरा इक्जाम्पल दिएका थियौँ नि त, कफी सपको, त्यस कारणले हामीले कफी सप चाहिँ स्थापना गर्दै गर्दाखेरिमा हामीले सबै कुराहरू अवसरहरू पहिचान गरिसक्यौँ, व्यवसायिक योजनाहरू तयार पारिसक्यौँ, त्यसमा चाहिने ह्युमन रिसोर्सेसहरू कस्तो छन् अथवा अन्य फाइनेन्सियल रिसोर्सेस, ह्युमन, फिजिकल सबै कुराहरू गरिसकेपछि अब हामीले त्यसलाई चाहिँ अपरेट गर्ने कुराहरू छ डेली रूपमा होइन। त्यो लास्टमा त्यो कुराहरू गर्नु पऱ्यो। त्यति कुराहरू गरिसकेपछि प्रोसेस भइन्छ है। प्रोसेस सिम्पल छ है, एकदम सिम्पल छ, चारवटा कुराहरू छन्। पहिला सुरुमा अवसरको पहिचान गर्ने, त्यसपछि व्यवसायको योजना बनाउने, त्यसपछि स्रोतहरूको चाहिँ स्रोत साधनको व्यवस्थापन गर्ने, त्यसपछि सञ्चालन गर्ने त हो नि। प्रोसेस सिम्पल छ है, आयो भने ट्याकटुक ल्याइदिइहाल्ने। ल, अब कन्क्लुजन पनि त दिनु पऱ्यो त साथीहरू है, कन्क्लुजन दिनु पऱ्यो। ल, the entrepreneurial process is a systematic series of steps such as opportunity identifications, business planning, resources management and business operations. त्यही कुरालाई यसो लेखिदिने है माथिको पोइन्ट्सलाई मिलाएर। It helps an entrepreneurs to convert an idea into a successful business by proper planning and implementation. जसले चाहिँ प्रपरली प्लान अथवा इम्प्लिमेन्टेसन्स गरेर चाहिँ राम्रो तरिकाबाट चाहिँ उद्यमीले यसले उद्यमीका विचारहरूलाई चाहिँ सफल व्यवसायमा चाहिँ रूपान्तरण गर्न सहयोग गर्छ भनेर यसो त्यही कुरा नेपालीमा लेखेँ है त। ल, यो क्वेसन्स भयो। अब हामी जान्छौँ अर्को क्वेसन्समा, यो पनि महत्त्वपूर्ण क्वेसन छ है। ल, अर्को क्वेसन्स रहेको छ, what are the major functions of entrepreneurship होइन। उद्यमशीलताका चाहिँ तपाईँका मेजर फङ्सन्सहरू, कार्यहरू के के छन् त? विशेष गरेर एन्टरप्रेनरसिपका तिनवटा कार्यहरू छन् है त, तिनवटा कार्य मेन कार्यहरू छन्, त्यहाँभित्र पोइन्ट्सहरू डिस्कसन्स गर्ने। पहिलो रहेको छ तपाईँको म्यानेजरियल फङ्सन्स, त्यस्तै गरेर चाहिँ तपाईँको प्रमोसनल फङ्सन छ, त्यस्तै गरेर तपाईँको अर्को कमर्सियल फङ्सन छ। यहाँभित्र पनि केही पोइन्ट्सहरू छन्, त्यसलाई हामीले सरसर्ती डिस्कसन्स गर्दै जाउँ है त। The major functions of entrepreneurships are given below. पहिलो रहेको छ म्यानेजरियल फङ्सन, व्यवस्थापकीय कार्यहरू। अब यो व्यवस्थापकीय भन्ने बित्तिकै चाहिँ कुनै पनि एन्टरप्रेनर्सले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा त्यहाँनिर व्यवस्थापन गर्दाखेरि के के चाहिन्छ त होइन, प्लानहरू बनाउने, अर्गनाइज गर्ने, त्यसलाई डिरेक्ट गर्ने, कन्ट्रोल गर्ने जस्ता कुराहरूलाई चाहिँ हामीले म्यानेजरियल फङ्सन्सभित्र राख्छौँ, जुन कुरा हामीले फर्स्ट इयरदेखि पढ्दै आइरहेको होइन, पिओएममा, त्यस्तै गरेर सेकेन्ड थर्ड इयरतिर पनि थियोरिटिकल सब्जेक्ट्सहरूमा यो कुराहरू आइरहेको हुन्छ है त। म्यानेजरियल फङ्सन व्यवस्थापकीय कार्यहरू जसले चाहिँ अर्गनाइजेसन्सलाई के कसरी अगाडि बढाउने, के कसरी प्लान बनाउने, अनि त्यसलाई चाहिँ के कसरी अर्गनाइज गर्ने, के कसरी चाहिँ निर्देशन दिने, डिरेक्ट गर्ने र कन्ट्रोल गर्ने भन्ने खालको कुरा सबै कुराहरू हेर्छ। त्यस्तो खालको फङ्सन्सलाई चाहिँ हामीले म्यानेजरियल फङ्सन्स भनेर भन्छौँ है त। त्यही कुरालाई चाहिँ यो म्यानेजरियल फङ्सन्सको अलिकति डिफाइन गरिदिँदा भयो, तर नगर्दा पनि केही फरक परेन, किनभने हामीले यी पोइन्ट्सहरूलाई डिस्कसन्स गर्ने हो है। अब म्यानेजरियल फङ्सन्सभित्र पहिलो रहेको छ तपाईँको प्लानिङ होइन, प्लानिङ योजना तर्जुमा गर्ने, जसले गर्दाखेरिमा चाहिँ योजना तर्जुमा गर्ने भनेको चाहिँ कुनै पनि व्यवसाय सञ्चालन गर्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ कि होइन, के गर्ने, कसरी गर्ने, कसरी चाहिँ निर्णय लिने भन्ने खालको कुराहरू सबै यो प्लानिङमा आउँछन्। त्यस कारणले यो एउटा म्यानेजरियल फङ्सन्सको एउटा पोइन्ट्स चाहिँ प्लानिङ भयो है त। It is the process of setting objectives and deciding in advance what activities will be done to achieve them होइन। चाहिँ कुनै पनि प्लान्स हामी योजना गर्दैछौँ, योजना बनाउँदैछौँ भने त्यो योजना बनाउँदै गर्दाखेरिमा के उद्देश्यले बनाइएका छ र ती उद्देश्यहरूलाई चाहिँ कसरी हामीले निर्माण गर्न सक्छौँ त, के कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरा प्लानिङले गर्छ है त। त्यस्तै अर्को रहेको छ अर्गनाइजिङ, सङ्गठन गर्ने भनेर भनेको छ। अब सङ्गठन गर्नेले चाहिँ हामीसँग भएको जुन खालको स्रोत छ, स्रोत साधनहरू भनेको जस्तो मानवीय स्रोत साधन अथवा ह्युमन फाइनेन्सियल स्रोत हुन्छन् होइन, हो तीलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ उचित रूपमा मिलाउने भन्ने खालको कुरा चाहिँ अर्गनाइजले गर्छ, अर्गनाइजिङ गर्ने कुरा भयो। त्यस्तै गरेर अर्को चाहिँ डिरेक्टिङ, निर्देशन दिने कुरा छ। अब यो डिरेक्टिङमा चाहिँ व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ कसरी व्यवसाय सञ्चालन गर्ने त होइन, कसरी गाइड गर्ने, व्यवसायलाई कसरी राम्रो बनाउने होइन, डिरेक्सन्स दिने कि व्यवसाय सही दिशामा गइरहेको छ भने ठिक छ, ओके वेल डन भन्न पऱ्यो होइन। व्यवसाय चाहिँ खस्किँदो क्रममा छ भने यहाँ खस्किँदो क्रममा छ है भनेर त्यो खालको गाइड दिनु पऱ्यो, डिरेक्ट गर्नु पऱ्यो। हो त्यो डिरेक्टिङ भनेको चाहिँ त्यस्तो कुरा भयो है त। डिरेक्टिङले चाहिँ मोटिभेटिङ, इम्प्लोइहरूलाई मोटिभेट गर्ने कुराहरूदेखि लिएर टास्कलाई कसरी पर्फर्म गर्ने कुराहरूदेखि लिएर होइन, चाहिँ बिजनेसका अब्जेक्टिभ्सहरू कसरी परिपूर्ति गर्ने भन्ने सबै कुराको निर्देशन दिने यो कुरालाई चाहिँ हामीले डिरेक्टिङ भनेर भन्छौँ। त्यही कुरालाई यहाँ लेखेको छ है त, पढ्ने है पढ्ने। त्यस्तै गरेर अर्को रहेको छ कन्ट्रोलिङ। यो कन्ट्रोलिङ भनेको चाहिँ नियन्त्रण गर्ने होइन। नियन्त्रण गर्ने भन्ने बित्तिकै हामीले कसैलाई आफ्नै कब्जामा ल्याउने भन्ने कुरा होइन क्या, आफ्नै कब्जामा ल्याउने कुरा त हो, तर नियन्त्रण गर्ने भनेको आफ्नै कब्जामा मात्र लिने होइन कि जस्तो अब्जर्भेसन जस्तो गर्ने कि अब्जर्भ गर्ने, यो भइरहेको छ कि छैन त होइन, हामीले गर्न खोजेको पर्फर्मेन्ससँग म्याच भएको छ कि छैन त होइन, म्याच भएको छ भने ठिक छ, म्याच भएको छैन भने करेक्ट गर्ने होइन, करेक्ट गर्ने, कन्ट्रोलिङ, कन्ट्रोल गर्ने कि कन्ट्रोल बक्सले के काम गर्छ त होइन, पावर सप्लाई होइन, बिजुली गएको छ जस्तो सोलर होला त उता गाउँघरतिर होइन, कन्ट्रोल प्यानल हुन्छ, त्यसले के गर्छ त बत्ती झ्याप झ्याप रातो बल्छ, हरियो बल्छ, के बल्छ होइन, चार्ज भएको छैन त्यो हेर्छ नि त, कन्ट्रोल गर्छ होइन, भएको छैन भने बनाउने भन्छ, त्यहाँ भनिदिन्छ कन्ट्रोलरले होइन, रातो बत्ती बलाएछ भने अलिकति ब्याट्रीमा ड्यामेज समस्या रहेछ, यस्तो यस्तो भन्नु बुझ्नु पऱ्यो क्या होइन। त्यस्तै गरेर कन्ट्रोलिङमा पनि हामीले पर्फर्मेन्स बेटर भइरहेको छ भने ठिक छ होइन, कन्ट्रोलै गर्नु परेन, तर भएको छैन भने चेक गर्नु पऱ्यो होइन, चेक गर्नु पऱ्यो, त्यसलाई हामी कन्ट्रोलिङ भनेर भन्छौँ। ठ्याक्कै हेर्ने है त, नियन्त्रण गर्ने भन्नाले कामको प्रगति जाँच गर्ने र आवश्यक परे सुधार गर्ने हो, त्यो कुरा छ होइन। ल हामीले तिनवटा फङ्सन भनेको थियौँ होइन, म्यानेजरियल फङ्सन, प्रमोसनल फङ्सन र फाइनेन्सियल फङ्सन भनेको थियौँ। म्यानेजरियल फङ्सन्सभित्र चारवटा कुराहरू पर्छन् है त, प्लानिङ, अर्गनाइजिङ, डिरेक्टिङ, कन्ट्रोलिङ, यो जुन कुरा पढ्दै आइरहेको कुरा छ पहिल्यैदेखि है। ल सेकेन्ड रहेको छ प्रमोसनल फङ्सन्स है। अब यो भनेको प्रवर्धनात्मक कार्यहरू भन्छ। यो भनेको चाहिँ अब प्रवर्धन गर्ने, व्यवसायलाई चाहिँ प्रमोट गर्ने होइन फङ्सन भयो कि, कसरी आइडियाजहरू जेनेरेट गर्ने होइन, बिजनेस प्लानहरू कस्ता बनाउने होइन, चाहिँ त्यस्ता त्यस्ता कुराहरू यो प्रमोसनल फङ्सन्सभित्र पर्ने भयो। ल यहाँ हेरौँ त, ए डेभलपिङ बिजनेस आइडिया, व्यावसायिक विचारको विकास हुने, विकास चाहिँ यो प्रमोसनल फङ्सन्सको एउटा महत्त्वपूर्ण कुरा भयो होइन। अब यसले चाहिँ अब बिजनेस आइडियाजले के गर्ने भयो त भन्दाखेरिमा चाहिँ न्यू बिजनेस अपर्च्युनिटिजहरू मार्केटमा चाहिँ अपर्च्युनिटिजहरू के कस्ता छन् त होइन, त्यो सबै कुराहरू चाहिँ हेर्ने भयो होइन, आइडियाजहरू दिने भयो, त्यो कुरा भयो। त्यस्तै गरेर अर्को रहेको छ प्रिपेरेसन्स अफ बिजनेस प्लान, व्यवसायको योजना तर्जुमा गर्ने भयो कि। It means preparing a detail plan that outline goals, strategy and required resources for a business. त्यो बिजनेस सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ के कसरी सञ्चालन भइरहेको छ त होइन, त्यसका गोल अब्जेक्टिभ्सहरू, स्ट्राटेजिजहरू के के छन् त, हो त्यो सबै कुराहरूको चाहिँ तर्जुमा गर्ने काम गर्ने भयो होइन। त्यही कुरा भनेको छ नेपालीमा हेर्ने। त्यस्तै गरेर रिसोर्स एक्विजिसन्सको, संसाधनको प्राप्ति। रिसोर्सेस एक्विजिसन्सलाई चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरिमा चाहिँ कुनै पनि व्यवसाय सुरु गर्नको लागि जुन खालको आवश्यक पुँजीहरू छन्, पुँजी, श्रम, सामग्रीहरू जुन खालको के कसरी चाहिँ जुटाउने भन्ने खालको प्रक्रिया छ, त्यसलाई हामीले रिसोर्स एक्विजिसन्स, संसाधनको प्राप्ति भनेर भन्छौँ। यिनीहरू चाहिँ के हो त प्रमोसनल फङ्सन्स हो है, प्रमोसन्स फङ्सन्सका कार्यहरू हुन् भन्दा पनि हुन्छ है त। बुझिया छ नि, क्लियर छ नि? म्यानेजरियल फङ्सन्सभित्र चारवटा कुराहरू छन्, planning, organising, directing, controlling. Promotional फङ्सन्सभित्र developing idea, business आइडियाजहरू जेनेरेट गर्ने कुराहरू छन्, डेभलप गर्ने कुराहरू छन्, प्लानहरू बनाउने कुराहरू छन्, प्रिपेरेसन्स प्लानहरू होइन, अनि रिसोर्सेस एक्विजिसन्सका कुराहरू छन् है त। त्यति कुराहरू गर्ने। र अर्को रहेको छ तपाईँको फाइनल फङ्सन्स भनेको कमर्सियल फङ्सन। कमर्स भन्ने बित्तिकै हामीले व्यावसायिक कुराहरू भन्ने भयौँ होइन। व्यवसाय भन्ने बित्तिकै हामीले दिमागमा के आउँछ त, व्यवसाय कसरी हुन्छ त? व्यवसाय त्यत्तिकै हुन्छ, उत्पादन चाहियो चाहिँ, त्यसलाई चाहिँ अब उत्पादन भएका वस्तुलाई चाहिँ तपाईँले बजारमा मार्केटिङ गर्नु पर्यो होइन। मार्केटिङ गरिसकेपछि के गर्नु पर्यो त भन्दाखेरिमा चाहिँ लेखा राख्नु पर्यो के, एकाउन्ट गर्नु परेन भने होइन। उत्पादन गरेको छ, बजारमा बिक्री गरेको छ, कति उत्पादन भयो, कति बिक्री भयो होइन भन्ने कुराको रेकर्ड के गर्ने, केले राख्ने गर्छ त? एकाउन्टिङले राख्ने गर्छ नि त। त्यस कारणले तिनवटा फङ्सन्सहरू सर आइहाल्यो दिमागमा क्या, प्रोडक्सन, मार्केटिङ, एकाउन्टिङ होइन, दिमागमा सर आइहाल्यो। पहिला सुरुमा हामीले प्रोडक्सन्स गर्नु पऱ्यो, उत्पादन गर्नु पऱ्यो। कमर्सियल भन्ने बित्तिकै व्यवसायसँग सम्बन्धित छ, व्यवसायलाई चाहिँ वृद्धि विकास गर्नुको लागि उत्पादन गर्नुपर्ने हुन्छ होइन। उत्पादन गरेर मात्रै भएर उत्पादन गरेर छोडिदियो, पैसा त आउने भएन। उत्पादन गरेका वस्तुहरू त बजारसम्म लग्नु पऱ्यो, मार्केटिङ गर्नु पऱ्यो जानौ होइन, मार्केटिङ गर्नु पऱ्यो। मार्केटिङ भन्ने बित्तिकै त्यहाँनिर सेलिङ, डिस्ट्रिब्युटिङ, यान त्यान प्रमोटिङ सबै कुराहरू, वस्तु तथा सेवाहरू बिक्री गर्ने मार्केटिङ कुरा आइहाल्यो। त्यो वस्तु तथा सेवाहरू बिक्री गर्ने र मात्रै भएर होइन, मैले आज कति वस्तु बिक्री गरेँ भनेर मलाई थाहा भएन भने त भएन नि त। हो त्यो थाहा पाउनको लागि चाहिँ हामीले एकाउन्टिङ गर्नु पऱ्यो कि, लेखा राख्नु पऱ्यो। ट्याक्क दिमागमा आएन साथीहरू, दिमागमा आइहाल्यो है, यसरी राख्नु पऱ्यो कि ट्याक्क है। कमर्सियल फङ्सन्समा तिनवटा कुराहरू छन्, प्रोडक्सन्स, मार्केटिङ, एकाउन्टिङ। प्रोडक्सन्सले के काम गर्छ त भन्दाखेरिमा चाहिँ कच्चा पदार्थहरूलाई तयारी वस्तु वा सेवामा रूपान्तरण गर्ने कुरा छ प्रोडक्सन्सको कुरा होइन। जुन खालको उत्पादन भन्ने बित्तिकै चाहिँ हामीले वस्तु तथा सेवाहरू रूपान्तरण गर्ने प्रक्रिया भनेर बुझ्नु पऱ्यो। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले प्रोडक्सन्स उत्पादन गरिसकेपछि, वस्तु तथा सेवाहरूमा रूपान्तरण गरिसकेपछि वस्तु तथा सेवाहरूलाई बिक्री वितरण पनि गर्नु पऱ्यो। त्यसको लागि मार्केटिङ चाहियो। मार्केटिङले चाहिँ वस्तु तथा सेवाहरूलाई बिक्री गर्ने, डिस्ट्रिब्युट गर्ने, प्रमोट गर्ने गर्छ। त्यो गरिसकेपछि हामीले लेखा राख्नु पऱ्यो, अनि लेखा गर्ने राख्ने भइहाल्यो होइन। यति कुराहरू चाहिँ हाम्रो कमर्सियल फङ्सन्सभित्र छन् भनेर भन्नु पऱ्यो है। ल, यति गरिसकेपछि तपाईँको कन्क्लुजन पनि दिनु पऱ्यो है। कन्क्लुजन दिने है त। हामीलाई सोधेको छ क्वेसन्सले के सोधेको छ है साथीहरू, हामी यहाँ लास्टमा आइसक्यौँ नि, तिनवटा फङ्सन्स पढ्यौँ हामीले, एन्टरप्रेनरसिपका फङ्सन्स पढ्यौँ नि हामीले होइन, एन्टरप्रेनरसिपका फङ्सन्स पढ्यौँ होइन, तिनवटा फङ्सन्सहरू पढ्यौँ। यसरी चाहिँ हामीले, यसरी हामीहरूले म्यानेजरियल होइन, प्रमोसनल अनि कमर्सियल यान त्यान होइन जे पढ्यौँ त्यहाँभित्र पोइन्ट्सहरू पढ्यौँ। यसरी चाहिँ हामीले एक्सप्लानेसन्स गर्नु पऱ्यो है त तिनवटाको। यदि हामीलाई एन्टरप्रेनरसिपका फङ्सन्सहरू आयो भने यसरी तिनवटा पोइन्ट्सहरू मेन हेडिङ तिनवटा रहेछन्, त्यहाँभित्र सब हेडिङहरू अलिअलि रहेछन्। यसरी चारवटा, फर्स्टको चारवटा, सेकेन्डको तिनवटा, थर्डको तिनवटा होइन, यसरी गर्नु पऱ्यो है त। ल, अब यसलाई कन्क्लुजन पनि त दिनु पऱ्यो। कन्क्लुजनमा चाहिँ सबै ती पोइन्ट्सहरूलाई समराइज गर्ने है त। Entrepreneurship helps in successful running a business through managerial, promotions and commercial functions and play an important role in a economic development, जसले गर्दाखेरिमा चाहिँ आर्थिक विकासमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छन्।
तिनवटा है, म्यानेजरियलले, प्रमोसन्सले र कमर्सियलले भनेर भन्नु पऱ्यो है। ल, अब अर्को क्वेसन्स हेरौँ है त। Discuss the significance of entrepreneurships भनेर भनेको छ। अब यो उद्यमशीलताको सिग्निफिकेन्सहरू होइन, महत्त्वहरू भनौँ होइन, सिग्निफिकेन्सलाई के भन्छ नेपालीमा, त्यही भन्छ होला। सिग्निफिकेन्सहरू के के छन् भनेर भनेको छ। अब यो discuss the significance of entrepreneurship भनेर क्वेसन्समा चाहिँ अब हामीले यो एन्टरप्रेनरसिप्सका जुन उद्यमशीलताका महत्त्वहरू छन् यिनीहरूलाई चाहिँ हामीले तिन टाइपमा क्याटेगोराइज गर्न सक्छौँ कि एउटा इन्डिभिजुअल डेभलपमेन्ट्स भनेर, अर्को कम्युनिटी डेभलपमेन्ट, अर्को नेसनल डेभलपमेन्ट भनेर तिनवटा पोइन्ट्समा चाहिँ हामीले यसको एन्टरप्रेनरसिप्सको महत्त्वलाई डिस्कस गर्न सक्छौँ। पहिलो इन्डिभिजुअल, दोस्रो कम्युनिटी, तेस्रो नेसनल डेभलपमेन्ट। अब क्वेसन्सले चाहिँ कहिलेकाहीँ discuss the significance of entrepreneurships under national development भनिदिन सक्ला, कहिले अन्डर कम्युनिटी डेभलपमेन्ट भनिदिन सक्ला, कहिले इन्डिभिजुअल डेभलपमेन्ट भनिदिन सक्ला होइन। त्यस्तो अवस्थामा 10 मार्क्समा सोध्ला। अब कहिलेकाहीँ discuss the significance of important entrepreneurship भनेर भनिदियो भने चाहिँ अब सबै तिनवटैको कम्तीमा पनि तिन चारवटा तिन चारवटा पोइन्ट्सहरू लेखेर एक्सप्लेनेसन्स गर्नु पऱ्यो है त। क्वेसन्सले यसरी भन्यो, discuss the significance of entrepreneurship भनौँ भने चाहिँ इन्डिभिजुअल डेभलपमेन्ट, कम्युनिटी डेभलपमेन्ट, अर्को नेसनल डेभलपमेन्ट्स गरेर तिनवटा छन्। यिनीहरूका चाहिँ पोइन्ट्सहरू पनि छन्, लगभग तिन तिनवटा पोइन्ट्सहरू एक्सप्लेनेसन्स गर्दै भइहाल्यो 10 मार्क्समा सोध्यो भने। अब यसरी individually discuss the significance of entrepreneurship under individual development भन्यो भने इन्डिभिजुअल डेभलपमेन्ट्समा रहेका पाँच सातवटा कतिवटा पोइन्ट छन्, तिनवटा यसरी ल है। ल जसरी सोधे मार्क्स अनुसार हेर्ने न, आजसम्म आइसक्दाखेरिमा लेख्न त तपाईँले जानिसक्नु भएको छ नि त होइन। मार्क्सलाई हेर्ने क्या टक्क 10मा आएको छ भने कति लेख्ने, 15मा आयो भने कति लेख्ने, त्यो त आजसम्म थाहा छ होइन। ल अब हामी डिस्कसन गरौँ न त यहाँ। The significance of entrepreneurships are given below. पहिलो रहेको छ इन्डिभिजुअल डेभलपमेन्ट्स होइन, व्यक्तिगत विकास। व्यक्तिगत विकासका लागि उद्यमशीलताको महत्त्वहरू के के छ त? व्यक्तिगत विकासको लागि उद्यमशीलताको महत्त्व के छ त भन्दाखेरिमा चाहिँ पहिलो रहेको छ इन्डिपेन्डेन्स, स्वतन्त्रता, स्वावलम्बता भन्छ होइन। अब यो स्वतन्त्रता अथवा स्वावलम्बता भन्छ है इन्डिपेन्डेन्सलाई। यो भनेको कस्तो त? उद्यमशीलताले चाहिँ कुनै पनि उद्यमीलाई चाहिँ स्वावलम्ब बनाउँछ कि स्वतन्त्र रूपमा बाँच्ने भन्छ। इन्टरप्रेनरसिप भने हामीले बुझिसक्यौँ नि, एन्टरप्रेनरसिप भनेको तपाईँ मालिक हो, कसैको नोकर होइन होइन। नोकर भनेको अलिकति फेरि नराम्रो जान्न सक्ला। एन्टरप्रेनरसिपको हिसाबमा हेर्ने भने एन्टरप्रेनरसिप भनेको त तपाईँ आफ्नो मालिक आफै हो नि त, तपाईँले आफैले इन्भेस्टमेन्ट गर्ने, तपाईँले जति बिजनेसलाई जति राम्रोसँग अपरेट गर्न सक्नुभयो त्यति प्रफिट कमाउन सक्नुहुन्छ, त्यति त्यति माथि जान सक्नुहुन्छ। अन्य कुरा त विकल्प छैन, छैन नि। एन्टरप्रेनरसिप पढ्नुको उद्देश्य पनि त्यही हो कि तपाईँ एन्टरप्रेनर बन्नुहोस्, उद्यमी बन्नुहोस्, र चाहिँ तपाईँ रोजगारी दिने मान्छे बन्नुहोस् भन्ने खालको कुरा गर्नलाई नै एन्टरप्रेनरसिप राखेको छ क्या। राख्न चाहिँ अब हामी सबैसँग त्यो क्यापासिटी छैन, इभन मसँग छैन, तपाईँ हामी धेरैसँग छैन होइन। कसैसँग त होला है, यहाँ हेर्नेसँग कसैले उद्यम त बवालै सञ्चालन गरिराख्नु भएको होला यो अवस्थामा, फोर्थ इयर भनेको धेरै माथि हो नि त, त्यस कारण त्यस्तो कुरा छ। ल इन्डिभिजुअल डेभलपमेन्ट्सभित्र चाहिँ केही पोइन्ट्सहरू छन्, त्यो हेरौँ है त। इन्डिपेन्डेन्स छ, स्वतन्त्रताको कुरा छ होइन। यसमा चाहिँ उद्यमशीलताले रोजगार सिर्जना गरी व्यक्तिलाई आत्मनिर्भर बनाउँछ, त्यस कारणले महत्त्व छ। त्यस्तै गरेर अर्को रहेको छ स्किल डेभलपमेन्टको कुरा छ, सिप विकास होइन। उद्यमशीलताले चाहिँ उद्यमीहरूको व्यक्तिगत रूपमा चाहिँ सक्षमता विकास गर्छ होइन। तपाईँ आफ्नो मालिक आफै भइसकेपछि तपाईँले स्किल पनि सिक्नु पऱ्यो त, त्यसै आफ्नो मालिक आफै बनेर हुन्छ र भने होइन। नयाँ व्यवसाय सञ्चालन गर्दैछ, केही पनि थाहा छैन होइन, पैसो कसरी फन्डिङ गर्ने, कसरी लोन लिने, कसरी चाहिँ रिइन्भेस्टमेन्ट गर्ने, कसरी चाहिँ लङ टर्म स्ट्राटेजीहरू बनाउने, कसरी बिजनेस रन गर्ने, कसरी चाहिँ आफ्ना चाहिँ वस्तु तथा सेवाहरू मार्केटिङ गर्ने, या नलेज त हुनु पऱ्यो नि त। हो त्यो स्किल डेभलपमेन्ट चाहिँ चाहियो क्या फेरि होइन। त्यो छैन भने त खतम भइहाल्यो नि। आफ्नो मालिक आफै बन्नु खोज्ने अनि त्यो आफ्नो मालिक आफ्नो बन्ने लेभलको क्यापेबिलिटी छैन, आफूले सञ्चालन गरेको वस्तु तथा सेवा चाहिँ आफैले उपभोग गर्नु पऱ्यो भने त समस्या भयो नि त। त्यस कारणले त्यो हुनु पऱ्यो है त। स्किल डेभलपमेन्ट यसले के गर्छ त भन्दाखेरिमा managerial, technical, leadership, decision making जस्ता सबै कुराहरू यसमा पर्छन् होइन। ल त्यस्तै गरेर अर्को पोइन्ट छ सोसियल भ्यालु, सामाजिक मूल्य भनेको छ है त। सोसियल भ्यालु भनेको अब सामाजिक मूल्य भन्ने बित्तिकै हामीले अब एक प्रतिष्ठित होइन, एक भ्यालुएबल चाहिँ तपाईँको उद्यमी बन्नको लागि चाहिँ समाजमा इज्जतिलो उद्यमी बन्नको लागि चाहिँ यो समाजमा तपाईँलाई कति भ्यालु दिइन्छ त भन्ने कुराले म्याटर गर्छ नि त होइन। तपाईँले उद्यम सञ्चालन गरेर सक्सेसफुल बन्नुभयो भने चाहिँ तपाईँको समाजमा पनि चाहिँ आफ्नो मूल्य इज्जत वृद्धि हुने भयो।
उसले चाहिँ जागिर खान छोडेर उता उद्यमतिर लागेको थियो, खस्क्यो भन्ने हुनसक्छ कि। यदि हामीले उद्यमशीलतामा हात हालेर एकदमै फड्को मार्न सक्यौँ भने त हो यसले त बबाल गर्यो भन्ने हुने भयो होइन। अनि हामीले चाहिँ त्यो उद्यमलाई उद्यम सञ्चालन गरेर हामीले बन्द गर्नु पर्यो 15-20 दिनमा एक महिनामा भने त ल उसले चाहिँ त्यो गरेर पैसा मात्रै खेर फाल्यो त्यो खालको भन्ने हुन्छ नि त। त्यस कारणले स्ट्राटेजिकल वेबाट हामीले जानु पऱ्यो कि स्किल चाहिँ हुनुपर्ने भयो, स्ट्राटेजी हुनुपर्ने भयो, लङ टर्म भिजन हुनुपर्ने भयो, त्यो सबै हुनुपर्ने भयो। त्यस्तो भयो भने मात्रै सोसियल भ्यालु हुने भयो, समाजमा भ्यालु हुने भयो, अन्यथा हुने भएन। त्यस कारणले यो इन्डिभिजुअल डेभलपमेन्ट अन्तर्गत यो सोसियल भ्यालु पनि एउटा इम्पोर्टेन्स हो क्या एन्टरप्रेनरसिप्सको हो। त्यसरी यसो बुझ्ने क्या है, बुझेर टक्क लेख्ने। ल त्यसै गरेर अर्को रहेको छ तपाईँको पर्सनल डेभलपमेन्ट। अरे पर्सनल डेभलपमेन्ट त हुने भइहाल्यो नि त, तपाईँ आफ्नो मालिक आफै बनिसकेपछि तपाईँमा कन्फिडेन्स हुनु पऱ्यो, क्रिएटिभिटी हुनु पऱ्यो होइन। तपाईँले रेस्पोन्सिबिलिटी, तपाईँको रेस्पोन्सिबिलिटी के हो त, बिजनेसलाई प्रपरली रन गर्ने, लङ टर्मसम्म लैजाने होइन। त्यसको लागि त क्रिएटिभिटी चाहियो, इनोभेटिभ हुनु पऱ्यो होइन, रेस्पोन्सिबिलिटी हुनु पऱ्यो, एकदमै टाइम दिन सक्नु पऱ्यो प्रपर तरिकाबाट होइन। त्यस्तो हो, त्यो सबै खालको कुरा भइसकेपछि चाहिँ पर्सनल डेभलपमेन्ट पनि हुने भयो नि त होइन। जागिरमा एउटै तरिकामा एकदमै एक रथको चाहिँ उ जस्तो होइन, घोडाको लगाम लगा जस्तो एकैतिर हिँडिरहनुभन्दा यहाँनिर चाहिँ तपाईँले आफ्नो तरिकाबाट चाहिँ विभिन्न कुराहरू सिक्न सक्नुहुने भयो, विभिन्न अब स्ट्राटेजी आफै निर्माण गर्नुपर्ने भयो, नयाँ क्रिएटिभिटीहरू युज गर्नुपर्ने भयो, आफ्ना प्रोडक्ट्सहरू कसरी बिक्री गर्ने भन्ने त्यो रणनीति हामीले आफैले सोच्नुपर्ने भयो। त्यसले गर्दाखेरिमा सेल्फ कन्फिडेन्स त वृद्धि हुने नै भयो। अर्को कुरा रेस्पोन्सिबिलिटी पनि चाहिँ रेस्पोन्सिबिलिटीमा इन्क्रिजमेन्ट हुने भयो होइन। त्यो सबै यावत कुराहरू भइसकेपछि त पर्सनल डेभलपमेन्ट त मजाले हुने भइहाल्यो नि त होइन, व्यक्तिगत विकास चाहिँ मजाले हुने भयो। त्यस कारणले गर्दाखेरिमा यो एन्टरप्रेनरसिप अन्तर्गत रहेको जुन इन्डिभिजुअल डेभलपमेन्ट छ, यो इन्डिभिजुअल डेभलपमेन्टमा पर्सनल डेभलपमेन्टको यसरी महत्त्व रहेछ भनेर टक्क लेखिदिने है त। ल यहाँनिर यो जुन खालको एउटा सेन्टेन्स छ, यो सेन्टेन्सलाई मजाले हाइलाइट गर्ने, अलिकति 4-5 लाइनमा लेख्नुपर्छ। ल यसरी इन्डिभिजुअल डेभलपमेन्ट सकियो है, इन्डिभिजुअल डेभलपमेन्ट सकियो त होइन। अब यहाँनिर अरू तपाईँले पोइन्ट थप्न सक्नुहुन्छ, जस्तो दुई चारवटा हामीले लेख्यौँ। अब यहाँनिर चाहिँ बोसको कुराहरू, तपाईँ आफ्नो बोस आफै हुनुहुने भयो होइन, चाहिँ यस्ता यस्ता अलि पोइन्ट्सहरू थप्न सक्नुहुन्छ है। ल कम्तीमा त्यति मैले लेखेको जति पोइन्ट लेख्नु पऱ्यो है त, 10-15 मार्क्समा आयो भने, ल 10 मार्क्समा आयो भने। अर्को रहेको छ कम्युनिटी डेभलपमेन्ट भनेर भनेको छ है त। कम्युनिटी डेभलपमेन्ट भन्ने बित्तिकै हामीले बुझ्नु पऱ्यो समुदायको विकास है। एन्टरप्रेनरसिप भइसकेपछि आफ्नो मात्र भएर हेर्नु भएन रहेछ, समाजको समुदायको विकासको कुरालाई पनि हेर्नु पऱ्यो होइन। अब कम्युनिटी डेभलपमेन्टमा पनि एन्टरप्रेनरसिपको किन महत्त्व छ त भन्दाखेरिमा चाहिँ सोसियल ग्रोथ गर्नको लागि, सामाजिक वृद्धिको लागि होइन, सामाजिक वृद्धिको लागि पनि छ कि होइन। अब एन्टरप्रेनरसिपले सामाजिक वृद्धि कसरी गर्छ त भन्दाखेरिमा तपाईँ उद्यमी हुनुभयो भने तपाईँले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरिमा चाहिँ तपाईँले नयाँ रोजगारीहरूको सिर्जना गर्नु सक्नुहुन्छ नि त होइन। नयाँ रोजगारीहरूको सिर्जना गरिसकेपछि त सोसियल ग्रोथ हुने भएन त, समाजमा मान्छेहरूले रोजगार पाउने भए होइन, तपाईँले अपर्च्युनिटिजहरू क्रिएट गरिदिनु भन्ने भयो कि होइन, जसले गर्दाखेरिमा चाहिँ कम्युनिटी प्रोग्रेस हुने भयो। त्यस कारणले सोसियल ग्रोथ, त्यस कारणले गर्दाखेरिमा यो सोसियल ग्रोथ पनि एउटा चाहिँ तपाईँको के भयो त, हामीले के पढ्दैछौँ है, हाम्रो चाहिँ के भयो त भन्दाखेरि सिग्निफिकेन्स भयो। फेरि के पढ्दैछौँ भन्ने पनि बिर्सिने भइसक्यो ल एक्सप्लेनेसन गर्दा गर्दा के। ल यो सिग्निफिकेन्स भयो भने यसरी लेख्नु पऱ्यो है। ल त्यस्तै गरेर अर्को रहेको छ प्रमोसन्स अफ सोसियल भ्यालु, सामाजिक मूल्य प्रवर्धनको कुरा गरेको छ। अब यसले चाहिँ तपाईँको अनेस्टीको कुराहरू होइन, सोसियल रेस्पोन्सिबिलिटीको कुराहरू, सोसाइटीमा सोसियल रेस्पोन्सिबिलिटीको कुराहरू, कर्पोरेसन्सको कुराहरू चाहिँ क्रिएट गर्ने भयो होइन, त्यस्तो खालको भ्यालु क्रिएट गर्ने भयो, त्यस कारणले महत्त्व भयो होइन। त्यस्तै गरेर सर्भ the community होइन, समुदायमा कसरी चाहिँ सर्भ गर्न सकिँदो रहेछ त होइन। व्यवसाय सञ्चालन गर्दा गर्दाखेरिमा चाहिँ रिस रागमा सञ्चालन गर्ने हो र होइन नि त, समुदायकै हकहितको लागि सञ्चालन गर्ने हो, समुदायकै मान्छेले तपाईँको उद्यम सञ्चालन गरिदिने हो नि, त्यस कारणले त समुदायसँग त राम्रो रिलेसनसिप राख्नु पऱ्यो है, त्यस्तो कुराहरू गर्नु पऱ्यो। समुदायको सेवा पनि गर्नु पऱ्यो। जस्तो तपाईँले इक्जाम्पलको लागि तपाईँले यहाँनिर हेरिराख्नु भएको हुन्छ नि, अहिले सोसियल मिडियामा कति मान्छेहरूले सहयोग गरिरहेको हुन्छन् होइन, सहयोग पनि गरिरहेका हुन्छन्, त्यत्तिकै सहयोग गरिरहेको हुन्छ र कसैले मैले आफ्नो गोजीबाट त्यत्तिकै कसैलाई सहयोग गर्न सक्छु अहिलेको समयमा, तर हामीसँग चाहिँ तपाईँले सोसाइटीबाटै आएको पैसा हामीले सोसाइटीमै दिनलाई के ठुलो कुरो भएर होइन। जस्तो सोसियल मिडियाबाट पैसा आउँछ, सोसाइटीले हेरे हो नि त, अब त्यो सोसाइटीले हेरे हो भने जसलाई परिरहेको छ त्यो सोसाइटीबाट आएको पैसा सोसाइटीमै दिनलाई त त्यो ठुलो कुरा भएन नि त। त्यस कारणले गर्दाखेरिमा समुदायको सेवा भन्ने कुरा छ नि त। त्यस कारणले यो एन्टरप्रेनरसिप त्यो पनि एक प्रकारको उद्यम नै हो कि, सानोतिनो उद्यम हो होइन। त्यस कारणले त्यसरी बुझ्नु पऱ्यो है त। ल, यो पोइन्टलाई त्यसरी एक्सप्लेनेसन गर्ने। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको सोसियल एक्टिभिटिजको कुरा गरेको छ, सामाजिक क्रियाकलाप होइन। अब यसले सोसियल एक्टिभिटिज भन्ने बित्तिकै हामीले त्यहाँनिर एजुकेसनल, हेल्थ, वेलफेयर एक्टिभिटी, अब हामीले उद्यम राम्रो सञ्चालन भयो भने हामीले थोरै सपोर्ट एजुकेसनल क्षेत्रलाई सपोर्ट गरिदिँदा के जान्छ र? त्यहाँ पनि त हाम्रो समाजका मान्छेहरू नै त हुने हो नि त। अनि हेल्थ सेक्टरमा हामीले थोरै सहयोग गर्दाखेरिमा कल्याण हुने हो नि त। त्यस कारणले सोसियल एक्टिभिटिज कम्युनिटी डेभलपमेन्टमा आउने कुरा हो नि त सोसियल एक्टिभिटिजको कुरा। त्यस कारणले यो सोसियल एक्टिभिटिज पनि एउटा के हो त, कम्युनिटी डेभलपमेन्ट्सको एउटा महत्त्वपूर्ण कुरा भयो, महत्त्वपूर्ण पार्ट भयो भनेर चाहिँ हामीले भन्नु पऱ्यो। अब यो सोसियल एक्टिभिटिज गरिरहेको अहिले हामीले धेरै देख्छौँ समाजमा होइन। मान्छे यो सोसियल मिडियाबाट युज गरेर मान्छेहरूले सोसाइटीलाई गरिरहेका छन् नि त, हामीले देख्छौँ। अब हामीले गरेका छैनौँ तर हामीले देख्छौँ होइन। ल, त्यो हामीले देख्ने काम मात्रै छ, अरू छैन। ल, त्यस्तै गरेर अब तपाईँको दुईवटा पोइन्ट्सहरू भयो है। एउटा हाम्रो इन्डिभिजुअल डेभलपमेन्टको कुरा भयो, त्यस्तै गरी कम्युनिटी डेभलपमेन्टको कुरा भयो, अनि थर्ड पोइन्ट्समा रहेको छ नेसनल डेभलपमेन्ट चाहिँ। नेसनल डेभलपमेन्ट्स भनेको छ। अब यो नेसनल डेभलपमेन्ट भनेको चाहिँ तपाईँको राष्ट्रिय विकास हुने रहेछ कि। अब यो हामीले उद्यमशीलताको किन महत्त्व रहेछ त भन्दाखेरिमा चाहिँ तपाईँको इन्डिभिजुअल, ओभरअल इन्डिभिजुअलको विकास हुने भयो। तपाईँले आफ्नो विकास त मजाले गर्नु नै भइहाल्यो, तपाईँले आफ्नो मात्रै विकास गर्नु नै भएन। जब तपाईँको उद्यम सक्सेसफुल हुन्छ अथवा हुँदैन, जे हुन्छ, तपाईँले चाहिँ उद्यम सञ्चालन गर्दै हुनुहुन्छ भने, तपाईँ एन्टरप्रेनर हो भने तपाईँको आफ्नो इन्डिभिजुअल डेभलपमेन्ट त मजाले हुन्छ। किन हुन्छ, कसरी हुन्छ हामीले भनिसक्यौँ। किनभने हामीले आफैले सञ्चालन गर्ने हो भने हामीले आफ्नै क्रिएटिभिटी युज गर्ने हो। आफ्नै क्रिएटिभिटी युज हुने हो भने त हाम्रो पर्सनल ग्रोथ त 100% हुन्छ नि त, 100% हुन्छ। अनि हामीले आफ्नो जब आफ्नो हामीले चाहिँ सबै कुराहरू गरिसक्छौँ भने त हामीले सोसाइटीको लागि थोरै गरिदिनु ठुलो कुरो भएन। त्यो कम्युनिटीभित्र गयो, कम्युनिटी डेभलपमेन्ट भयो। अब कम्युनिटी हामीले आफ्नो व्यक्तिगतदेखि समाज, समाजदेखि राष्ट्र भन्ने थियौँ नि त, हो त्यही कुरा हो कि एन्टरप्रेनरसिपले के गर्दो रहेछ त, आफ्नो व्यक्तिगत विकास गर्दो रहेछ पहिला। आफ्नो व्यक्तिगत विकास भइसकेपछि सोसाइटीको विकास गर्दो रहेछ, जसलाई हामीले कम्युनिटी डेभलपमेन्ट भनेर भन्यौँ। कम्युनिटी डेभलपमेन्ट सोसाइटीलाई हामीले पनि डेभलप गरिसक्यो भने ओभरअल राष्ट्रको डेभलपमेन्ट हुने रहेछ कि। राष्ट्रको डेभलपमेन्ट हुन्छ भन्नुको मतलब चाहिँ ओभरअल क्यापिटल फर्मेसन्सदेखि लिएर जिडिपीमा पनि इन्क्रिमेन्ट आउने, हामीले चाहिँ उद्यम सञ्चालन गर्दा त्यस्तो खालको इम्प्याक्ट चाहिँ हामीले व्यक्तिदेखि राष्ट्रसम्म पुग्दो रहेछ क्या। त्यस कारणले इन्टरप्रेनरसिपको ओभरअल रूपमा हेर्ने हो भने चाहिँ खतरा महत्त्व रहेछ त होइन, खतरा महत्त्व रहेछ नि त। आफ्नो पनि विकास हुने, सोसाइटीको पनि विकास हुने, राष्ट्रको पनि विकास हुने, गजबको कुरा रहेछ है त। ल, गजबको कुरा रहेछ भने अब हामीले थर्ड पोइन्टमा आउँछौँ है। यसरी बुझ्ने है, यसरी बुझ्ने, 100% बुझ्ने। ल, थर्ड पोइन्ट रहेको छ नेसनल डेभलपमेन्ट, राष्ट्रिय विकास हामीले बुझिसक्यौँ है त। राष्ट्रिय विकास भनेको राष्ट्रको समग्र विकास हकहितको लागि पनि यो उद्यमशीलताको निकै महत्त्वपूर्ण भूमिका रहेको छ। खास गरिकन यस्ता यस्ता पोइन्ट्समा चाहिँ यो नेसनल डेभलपमेन्ट्सको महत्त्व छ भनेर यसो भन्नु पऱ्यो है त। पहिलो रहेको छ क्यापिटल फर्मुलेसन्स, पुँजी निर्माण गर्नको लागि। यसले गर्दाखेरिमा एन्टरप्रेनरसिप्सले चाहिँ के गर्छ त भन्दाखेरिमा चाहिँ इन्भेस्टमेन्ट अथवा लगानी गर्छ होइन, पुँजी निर्माण गर्ने, लगानी गर्ने र त्यो लगानीलाई मोबिलाइज गर्ने विभिन्न रिसोर्सेसहरूमा होइन, इफेक्टिभ तरिकाबाट के गर्ने गर्छ त, मोबिलाइज गर्ने गर्छ। त्यस कारणले क्यापिटल फर्मेसन्समा पनि एन्टरप्रेनरसिपको महत्त्वपूर्ण भूमिका रहेछ। त्यस कारणले यसलाई नेसनल डेभलपमेन्टभित्र राखियो है त, टक्क हेर्ने। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ इन्हान्स लिभिङ स्ट्यान्डर्ड है। जीवनस्तर त गजबैले सुधार हुने भइहाल्यो साथीहरू है। जीवनस्तर त मजाले सुधार हुने भइहाल्यो, किनभने it increases income and employment opportunity, improving people's living standard। यसले के गर्छ त भन्दाखेरिमा चाहिँ उद्यमशीलताले त रोजगारीहरू सिर्जना गर्छ नि त, गर्दैन र? उद्यमशीलता हामीले एउटा मान्छेले उद्यमशीलता के अरे एउटा मान्छेले मात्रै बिजनेसलाई लङ टर्मसम्म सक्सेस गर्न सक्छ त। आइडिया चाहिँ एउटा मान्छेको हुनसक्छ, तर त्यहाँनिर काम गर्ने मान्छेहरू पनि त राख्न सकियो नि त होइन, राख्न सकिन्छ। त्यस कारणले इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू क्रिएट हुने भयो, मान्छेहरूले रोजगार पाउने भयो र रोजगार पाइसकेपछि त लिभिङ स्ट्यान्डर्ड त्यसै उच्च हुने भइहाल्यो है, त्यस्तो कुरा छ। त्यस्तै गरेर अर्को पोइन्ट्स रहेको छ तपाईँको प्रोडक्टिभिटी, उत्पादकत्वको कुरा गरेको छ है त। उत्पादकत्व, अब उत्पादकत्व भन्ने बित्तिकै उद्यमशीलताले के गर्ने रहेछ त भन्दाखेरिमा चाहिँ जुन खालका हामीसँग भएका उपलब्ध स्रोतहरू छन् होइन, हो ती स्रोतहरूलाई चाहिँ प्रपरली युटिलाइज गर्ने भयो कि।
अधिकतम मात्रामा सदुपयोग गर्ने भयो। अधिकतम मात्रामा दुरुपयोग गऱ्यो भने त खतम हुने भइहाल्यो। सदुपयोग तरिकाबाट हामीले युज गऱ्यो भने वस्तु तथा सेवाको चाहिँ गुड एन्ड सर्भिसेसहरूको चाहिँ जुन खालको प्रोडक्टिभिटी छ त्योमा पनि वृद्धि हुने भयो। त्यस कारणले यो अर्को चाहिँ यो त्यस कारणले महत्त्व छ भनेर भन्नुभयो है त। यहाँ लेखाएको छ है, यो लेखेको कुरा पनि हेर्ने। Entrepreneurship introduce innovations and efficient productions मेथडको कुरा गरेको छ। त्यस्तै गरेर नेसनल प्रोस्पेरिटी होइन, नेसनल प्रोस्पेरिटी राष्ट्रिय समुचित हुन्छ। अब नेसनल डेभलपमेन्ट भनिसकेपछि त राष्ट्रिय समुचित हुने कुरा भइहाल्यो होइन। इकोनोमिक ग्रोथ र ओभरअल नेसनल डेभलपमेन्टको कुरा आइहाल्ने भयो, त्यसमा एकदमै महत्त्वपूर्ण योगदान पुग्ने भयो। त्यस्तै गरेर इकोनोमिक इन्डिपेन्डेन्स होइन, आर्थिक आत्मनिर्भरता। मान्छेहरू एन्टरप्रेनरसिप बनिसकेपछि चाहिँ के हुने भयो त भन्दाखेरिमा चाहिँ यसले विदेशी निर्भरतामा विदेशी चाहिँ विदेशी प्रति चाहिँ के अरे त्यो निर्भरता होइन, हामीले जुन खालको विदेशमा जे प्रोडक्ट्सदेखि लिएर हामीले सामान्य त्यो सियोदेखि लिएर माथिको त्यो चाहिँ आविष्कार ठुल्ठुला आधुनिक हात हतियार सबै चाहिँ इम्पोर्ट गर्ने कुरा हुन सक्थ्यो। अथवा हामीले खानेदेखि लिएर सामान्य चामल त हाम्रो आयात हुन्छ, हामी अब गफ मात्रै ठुला हो होइन, एन्टरप्रेनरसिप्सको पढिरहेको छौँ, हाम्रो गफ ठुलो छ, मेरो तपाईँ सबैको। अहिले मैले यहाँ गफ दिइरहेको छु, मैले पनि गरेको त केही होइन होइन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो गर्न सकिन्छ फेरि है, गर्न सकिन्छ, तर सकिन्छ मात्र भनेर भएन, एक्सन्समा आउन सकिएन होइन। ल त्यो कुरा छ इकोनोमिक इन्डिपेन्डेन्स। अब यो गरे पनि नगरे पनि लेख्नु त पऱ्यो त एक्जाममा। इकोनोमिक इन्डिपेन्डेन्स होइन, आर्थिक आत्मनिर्भरता कुरा गरेको छ। यसले चाहिँ डिपेन्डेन्सीलाई रिड्युस गरिदिन्छ कि, डिपेन्डेन्सीलाई रिड्युस गरिदिन्छ र सेल्फ रिलायन्सलाई चाहिँ प्रमोट गर्छ है, त्यो कुरा गर्छ। यसरी नेसनल डेभलपमेन्ट्सका पोइन्ट्सहरू टक्क एक्सप्लेनेसन्स गरिदिने। यति गर्ने हो भने हाम्रो यो च्याप्टर सकिन्छ है त लगभग। ल अब यसलाई कन्क्लुजनको रूपमा लेखिदिने, Entrepreneurship play important roles in individual, community and national developments होइन। यो ओभरअल पोइन्ट्सहरूलाई इन्डिभिजुअली हामीले डिस्कसन गऱ्यौँ नि त होइन। सिग्निफिकेन्स अफ एन्टरप्रेनरसिप्स हामीले पढ्यौँ, त्यसभित्र individual developments, community development, national developments पढ्यौँ। इन्डिभिजुअल डेभलपमेन्ट भनेको जब हाम्रो व्यक्तिको चाहिँ विकास हुन्छ होइन, व्यक्तिको स्किल डेभलपमेन्ट हुन्छ, चाहिँ त्यस्तै गरेर सोसियल भ्यालु त्यहाँ क्रिएट हुन्छ होइन, पर्सनल डेभलपमेन्ट हुन्छ, ऊ बोस बन्न सक्छ आफ्नो आफैको होइन, उसको लाइफस्टाइल राम्रो हुनसक्छ, त्यो इन्डिभिजुअल डेभलपमेन्ट्स भयो, त्यस कारणले महत्त्व हुने भयो। इन्डिभिजुअल डेभलपमेन्ट भइसकेपछि कम्युनिटी डेभलपमेन्ट हुने भयो होइन, सोसियल ग्रोथको कुरा आउने भयो, त्यहाँनिर प्रमोसन्सको कुरा आउने भयो, सोसियल भ्यालुको कुरा आउने भयो, सोसियल एक्टिभिटिजको कुरा आउने भयो र ओभरअल नेसनलको पनि डेभलपमेन्ट हुने भयो कि। क्यापिटल फर्मेसन्सको कुरा गऱ्यौँ हामीले होइन, नेसनल प्रस्पेरिटीको कुरा गर्नु पऱ्यो होइन, इकोनोमिक इन्डिपेन्डेन्सको कुरा, याद कुरा यसो गफ दिने कुरा हो है त, पोइन्ट्सहरू चाहिँ याद हुनु पऱ्यो है। ल overall significance of importance sorry significance of entrepreneurship, एन्टरप्रेनरसिपको उद्यमशीलताको, उद्यमीको महत्त्व, उद्यमशीलताको महत्त्व के छ भनेर आयो भने यसरी ओभरअल पोइन्ट्सहरूलाई मिलाएर लेखिदिने। त्यही कुरालाई यहाँ कन्क्लुजनमा यहाँ टक्क छोटो मिठो लेखिदिनु पऱ्यो। यति गर्ने हो भने यो क्वेसन सकिन्छ है त। ल एउटा यो क्वेसन्सलाई हेरौँ त। यो क्वेसन्सको मैले ट्याक्क पोइन्ट मात्रै ल्याएँ, यसलाई म अलिकति भनिदिन्छु। ल discuss the evolutions of entrepreneurship concept हो, यो उद्यमशीलताको कन्सेप्ट कसरी डेभलप भयो त भन्ने पनि आउन सक्ला कि होइन। पहिला सुरुमा अर्लियर स्टेज, सबभन्दा सुरुवाती चरण, प्रारम्भिक अवस्था चाहिँ तपाईँको 17देखि 19th सेन्चुरीको अवस्थालाई चाहिँ हामीले अर्लियर स्टेज भनेर भन्छौँ, जहाँनिर चाहिँ यहाँनिर अब सामान बिक्री वितरण गर्ने जस्ता कुराहरू त्यस्तो धेरै कुरा चहलपहल भएको थिएन होला होइन, तर यो अवस्थादेखि नै भएको थियो है, भएको थियो भन्ने कुरा चाहिँ यो तपाईँ न तपाईँ जन्मिया न म जन्मिया न धेरै कोही, यो 17 अहिले हामी 21st छौँ भने 17 भनेको त 2-4 दशकै अगाडि होला नि होइन, धेरै अगाडि भयो नि त। 100 वर्षको एक दशक, कति कति वर्षको एक दशक हुन्छ त्यो आफै क्यालकुलेसन्स गर्ने, यो क्यालकुलेसन्स गर्न आउने त होइन, तर धेरै वर्ष अगाडि होइन, 200-300 वर्ष अगाडिको कुरा छ यहाँ होइन। अर्लियर स्टेजको कुरा 17देखि 19th 21, 19, 20, 21 भनेपछि 2 3 3 3-400 वर्ष अगाडिको कुरा छ होइन, अर्ली स्टेज हो। यो अर्ली स्टेजमा चाहिँ यो मानवीय इतिहासमा चाहिँ साना साना घरेलु उद्योगहरू होइन, चाहिँ खुद्रा व्यापारको विकास भएको चरण मानिन्छ क्या। यो साना सामान्य घरेलु उद्योगहरू, हातैले बनाउने टाइपका उद्योगहरू यो अर्ली स्टेजमा त्यो त्यतातिर चाहिँ यो अर्ली स्टेजमा चाहिँ त्यस्तो खालको प्र्याक्टिस थियो कि होइन।
यो कल कारखानाहरू उत्पादन हुने अलिकति चरणमा थिए भनौँ होइन। कल कारखानाहरू यावत रूपमा बृहत मात्रामा चाहिँ के अरे भइसकेका थिएन, आरम्भ भइसकेका थिएन कि हुने चरणमा थिए भन्ने खालको कुरालाई चाहिँ हामीले अर्ली स्टेज भनेर भन्छौँ है त। अब मिडल स्टेजलाई चाहिँ हामीले 19th सेन्चुरीको स्टेज भनेर भन्छौँ। यो र यो लगभग यो 17देखि 19 अनि 19देखिको स्टेज है त। 19देखिको स्टेज चाहिँ हाम्रो मिडल स्टेज हो। 19औँ शताब्दीसम्मका विश्वका प्राय सम्पूर्ण देशहरूमा चाहिँ उद्यमशीलताको कार्य चाहिँ देखा परेको स्टेज हो। यो अलिकति चाहिँ प्र्याक्टिसमा आइसकेको स्टेज मिडल स्टेज हो होइन, जहाँ चाहिँ अब यहाँनिर क्रमिक रूपमा चाहिँ अब यो स्टेजमा चाहिँ क्रमिक रूपमा उद्यम गर्नुपर्छ है भनेर चाहिँ ओभरअल विश्वभरि नै चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ यो स्टेजमा त्यो खालको कुरा, प्रतिस्पर्धाको कुरा होइन, र उद्यमशीलताको कार्यमा संलग्न हुने कुरा चाहिँ यो मिडल स्टेजमा आएर भयो। र कन्टेम्पोरेरी स्टेज त हामीलाई थाहा छँदैछ है। 21st सेन्चुरीमा चाहिँ बवाल गजब भएको छ। गजबै त के भनौँ, यहाँनिर आधुनिक बहुआयामिकका कुराहरू, इनोभेसन्स, प्रोडक्सन के अरे टेक्नोलोजीका कुराहरू, यावत कुराहरू होइन, सोसल मिडियादेखि लिएर यान त्यान के कसरी चाहिँ सूचना सञ्चार प्रविधि सबै कुराहरू यो कन्टेम्पोरेरी स्टेजमा आएर विकास भएको छ र यो उद्यमशीलताको चरम विकास भएको मानिन्छ। यहाँनिर रोजगारीहरू पनि सिर्जना भइरहेको यावत यावत कुराहरू यो कन्टेम्पोरेरी स्टेजमा यसो गफ दिने है त। ल, अब यहाँनिर यो च्याप्टर्सको लास्ट क्वेसन्स भनेर मैले यो क्वेसन्सलाई ल्याएको छु है त। ओभरअल मैले लगभग यो फर्स्ट च्याप्टरलाई चाहिँ यति जान्यो भने सबै कुराहरू कभर हुन्छ लगभग है। ल, यहाँनिर describe major types of entrepreneurship भनेर भनेको छ, उद्यमशीलताका प्रकारहरू। यहाँनिर धेरै प्रकारका उद्यमशीलताहरू छन् है साथीहरू। सामाजिक, सोसियल छन्, त्यस्तै गरेर अब यहाँनिर छन् innovative, tourism, woman, green, transport होइन, ई एन्टरप्रेनरसिप होइन, त्यस्तै गरेर ग्रिन इन्टरप्रेनरसिप भन्ने पनि छ होइन, लार्ज कम्पनी इन्टरप्रेनरसिप भन्नेहरू छन्। यी सबै टाइपहरू यसो 2 मार्क्समा आइदिन सक्छ है त। Write down the types of entrepreneurship भनेर भनिदियो भने, अब यो नेपालीमा भनिदियो भने सामाजिक के भन्छ, सामाजिक उद्यमशीलता होइन, त्यस्तै गरेर चाहिँ तपाईँको अब यो के भन्छ ठ्याक्कै नेपालीमा, अब पर्यटक उद्यमशीलता, यो महिला उद्यमशीलता, हरित उद्यमशीलता होइन, यातायात उद्यमशीलता, अनि यी भनेको इलेक्ट्रोनिक होइन, भनेपछि यो इलेक्ट्रोनिक भनेपछि प्रविधिगत यावत यावत लेख्ने है। ल, यसरी टाइप्सहरू लेख्ने, अब यसको अलिअलि बुझ्ने है। ल, यसरी चाहिँ हाम्रो यो च्याप्टर 1 कम्प्लिट भयो है त। च्याप्टर 1लाई हामीले एपिसोड 1मा केही क्वेसन्सहरू डिस्कसन्स गऱ्यौँ, अनि एपिसोड 2मा यो डिस्कसन्स गऱ्यौँ। अब हामी नेक्स्ट चाहिँ च्याप्टर 2लाई यसरी नै डिस्कसन्स गर्नेवाला छौँ। मजाले प्रिपेरेसन्स गर्ने, अनि भिडियो मनपर्छ भने यसो साथीहरूलाई सेयर गरिदिँदा हुन्छ है त। ल, त्यो कुराहरू तपाईँले बुझ्ने, मजाले प्रिपेरेसन्स गर्ने है त। अब हामी next chapter growth of entrepreneurship चाहिँ उद्यमशीलताको विकास के कसरी भएको छ त होइन, कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग क्षेत्र, ऊर्जा, के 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 छन् होइन, त्यो सबै कुराहरू हामीले अपर्च्युनिटिजहरू, थ्रेटहरू के कस्ता छन् एन्टरप्रेनरसिपमा, त्यो कुराहरू सबै हामीले ग्रोथ अफ एन्टरप्रेनरसिपमा पढ्छौँ। जे कुरा पढ्छौँ त्यो कुरा इक्जाममा आउँछ है। ल, let's thank you very much, keep watching, keep learning, keep rocking। मजाले प्रिपेरेसन्स गर्ने है त।